पाणिनी गाउँपालिका वडा नम्बर 2 मा अध्यक्ष सहितको टिमले योजना भुक्तानीको प्रक्रियालाई अगाडि बढाउनको निमित्त यहाँ पर बाटो सोर्दै गएको छ।
जय पाणिनी तपोभूमि।
पाणिनी गाउँपालिका वडा नम्बर 2 पोखराथोकको पिपिङ, फोक्सिङ, डाङ्ग्रे, दमारादेखिका चाहिँ अत्यन्तै खेलाडीहरू यहाँ हुनुहुन्छ। उहाँहरूको चाहिँ विशेष मागमा गाउँपालिकाको तर्फबाट यो खेल मैदान विगत आर्थिक वर्षदेखि बनाउँदै आएका छौँ।
अध्यक्षज्यूले यसलाई फेरि पनि भूमिका निर्वाह गरेर यो तलदेखि अलिकति वाल उठाएर हाम्रो यस्तो लम्बाइ चाहिँ पुगेको छ, चौडाइलाई चाहिँ गएर पुर्याउनलाई अब पहल गर्न हामी सबै मिलेर पहल गरियो भने यो पाणिनी गाउँपालिकाको एउटा हाम्रो धातीबागमा भएको क्रिकेट ग्राउन्ड छ भने दोस्रो यो क्रिकेट ग्राउन्ड बन्न सक्ने सम्भावना छ।
चौडाइ
अनुगमन गर्नको लागि आएका छौँ। ठिक छ।
कुङकुङ यता भयो, त्यो पारीको भयो, त्यो पुल चाहिँ ढुङ्गे।
त्यो ढुङ्गे त्यो साबिकको 6 नम्बर वडा हो, साबिकको 6 हो, त्यो त्यस्तरी 6 नम्बर गयो, यो साबिक 9।
ए साबिक छ हो त्यहाँ फेरि राखेर जेसिबी राखेर सराउनु छ
हजुर हजुर
यता यता कहाँ
सबै बाटो सोधेँ।
हजुर सरी।
कहाँ कहाँ कहाँसम्म गयो भन्नु पऱ्यो।
यहाँदेखि फोक्सिङदेखि लुनकुन, लुनकुनदेखि यो ढुङ्गे, ढुङ्गेदेखि चाहिँ हाम्रो पाल्पाको सिमानासम्म हामी सफाइ गरायौँ।
ठिकै छ। यो सोर्दाखेरि जब आयो नि मेसिन बाटो
पाल्पा
हजुर हजुर
मराउँदा दसैँमा बाटो पनि सोऱ्यो, बिचामा सोऱ्यो, बिचा पनि आएको थियौँ।
हजुर हजुर
केही यो पैसा तपाईँको चाहिँ विनियोजन भएको पैसा भुक्तानी दिँदाखेरि अब केही तपाईँको बाटो राम्रो काम भएको नभएको छ कि छैन कुनै सोर्ने बाटो चाहिँ मर्मतको विषयमा?
हजुर। मर्मतको विषयमा त सर अब यति बेला त ठिकै छ सर, सोर्ने लाइनको छैन अहिले। अब सोर्ने भनेको चाहिँ तलतिरको यो बाटो, यो ढोङ्रे खोला यहाँदेखि फोक्सिङदेखि ढोङ्रे खोला बोगाले खरकुँडी ढोङ्रे खोलासम्म गरियो र अलिअलि यसो सोर्न पर्ने अलिअलि रेलो झरेको छ, त्यसलाई चाहिँ अलिकता
पहिला सोऱ्यो यसो फेरि पुनः झरेको
माथिल्लो नयाँ बाटो खन्दाखेरि तल रेलो झरो होइन।
नयाँ बाटो। हजुर हजुर हजुर, त्यति नै
ठिक छ।
गाडी त दनादन हिँडिहाल्ने नि।
पहिला
हिँडेका छन्, हिँडेका छन्। यो बाटो पनि मोटरसाइकल 8-10 वटा दिनमा त्यति पनि हिँडेकै सर
माथि नयाँ बाटो खनिसकेपछि सोर्यो भए।
ढुङ्ग्रे
यहाँ।
आज पाणिनी गाउँपालिका वार्ड नम्बर 2 को डाङ्ग्रे भन्ने ठाउँमा हामी पुगिसकेका छौँ र यहाँ हामी खानेपानीको टङ्की निर्माणको लागि पाणिनी गाउँपालिकाले विनियोजन गरेको 6 लाख रुपियाँको टङ्की हेऱ्यौँ। सम्पन्न भएको अवस्थामा छ र यो टङ्की बनाउँदै गर्दा पाणिनी तपोभूमिको सम्मेलनको बेलामा खानेपानीको अलिकति समस्या परेको हुनाले त्यहाँको खानेपानीलाई व्यवस्थित गरेर यहाँ खानेपानी नोक्सान नहुने गरी तपोभूमिको खानेपानीको पनि समस्या हल गर्नको लागि हामी त्यति बेला बोलेका पनि थियौँ।
नि उमा सर, त्यो आरसिसी हो, तल्लो पिसिसी हो।
त्यसैले पाणिनी गाउँपालिकाबाट विनियोजन भएको बजेटबाट बनेको टङ्की अनुगमनको लागि हामी यहाँ।
अनुगमनको सिलसिलामा गाउँपालिका अध्यक्ष अनि योजना शाखा अनि गएर भौतिक पूर्वाधार शाखा इन्चार्ज र हाम्रो वडाको ओभरसियर सहितको टिम पाणिनी गाउँका गाउँपालिका वडा नम्बर 2 का विभिन्न योजनाहरू अनुगमन गर्ने सन्दर्भमा छौँ। यहाँ जुन टङ्की बनिरहेछ यो पाणिनी गाउँपालिकाको पाणिनी तपोभूमि को मा लिफ्ट गरेर खानेपानी तानिएको थियो। त्यो मुहान को पानी यहाँ पनि आउने एउटै मुहान थियो। जुन बेला हाम्रो सम्मेलन चलिरहेको थियो त्यो बेला माथि पानी लैजाँदाखेरि यताको जनसमुदायहरूले अत्यन्तै धेरै दुःख पनि पाइयो, हामीलाई पानी पनि भएन भनेर गाउँपालिका अध्यक्षसँग मसँग यहाँ एउटा टङ्की निर्माण गरेर अनि बल्ल यहाँ पानी तान्न हामी दिन्छौँ भन्ने खालको एउटा सहमति भएअनुसार यो चाहिँ 6 लाख बजेट विनियोजन गरेर यो टङ्की बनाएको।
त्यही तल आउनु त बनाउनु रहेछ। ढलाई हो कि वाल हो?
अब यहाँ पानी कलेक्सन भइसकेपछि पाणिनी तपोभूमिको टङ्कीमा पनि पानी तान्न सहज हुने र यहाँको जनतालाई पनि यो कलेक्सन भएको पानीले डिस्ट्रिब्युट गर्न सजिलो हुने भए हुनाले यो टङ्की निर्माण गरिएको हो। यो अत्यन्तै आवश्यकता थियो। यतातिर हाम्रो डाङ्ग्रे आबी छ, यतातिर चाहिँ करिब करिब चाहिँ 47-48 घर परिवारलाई चाहिँ गएर पानी दिने टङ्की भए हुनाले यो आवश्यकताका आधारमा यो निर्माण गरियो।